विराज भट्ट एक्लैले जङ्गल थर्काउन सक्छन्, तर के हो भन्दा अहिलेको अवस्थामा हैन फिल्मले खासै धमाका मचाउन सक्ने अवस्था देख्न सकिएन। तर यस्तो अवस्थामा पनि विराज भट्टले जुन किसिमको धमाका मचाएका छन् नि, यसलाई फेरि चान्चुन लतर पतर झिना मसिना भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन सर, छैन।
आज आइतबारको दिन, आजको दिनमा चलचित्र राम नाम सत्यले तेस्रो दिनमा पाइला टेकेको छ। तेस्रो दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी हिजो शनिबारको दिनमा कति कमायो, अस्ति रिलिजको पहिलो दिनमा कति कमायो र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर पहिलो प्रश्न, सुपरस्टार नायक एक्सन स्टार विराज भट्ट बाघ, त्यसपछि सुशील श्रेष्ठ बाघ, अनि आयुष सिंह ठकुरी बाघ, तिनवटा बाघ मिलेर पनि जङ्गल थर्काउन सके कि सकेनन् ल भन्नुहोस्।
यस्तो हो कि जङ्गल त एक्लैले थर्काउँछन् कि विराज भट्ट एक्लैले जङ्गल थर्काउन सक्छन्, तर के हो भन्दा अहिलेको अवस्थामा हैन फिल्मले खासै धमाका मचाउन सक्ने अवस्था देख्न सकिएन। जब विराज भट्टको फिल्म हलमा लाग्छ 1 करोड पहिलो दिनमै कमाउँछ, 2 करोड दोस्रो दिनमै कमाउँछ, 3 करोड तेस्रो दिनमै कमाएर हैन हप्ता दिनमा त फिल्म लगभग लगभग हिट हुनुपर्ने हो, सुपर हिट हुनुपर्ने हो यार, हो किन त? तर राजनीतिक अवस्थाले अलिकति हैन मान्छेहरूको चासो नै के छ भन्दा के भइरहेको छ देशमा, हो, त्योभन्दा अरू चासै छैन हैन।
पोलिटिक्स होइन।
त्यसैले पनि चलचित्र क्षेत्रलाई अलिकति गाह्रो भएको देखिएको छ। तर यस्तो अवस्थामा पनि विराज भट्टले जुन किसिमको धमाका मचाएका छन् नि, यसलाई फेरि चान्चुन लतर पतर झिना मसिना भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन सर, छैन।
ओके ल, कति कमायो ल भन्नुहोस्, अनि आजको अवस्था के छ प्रश्न पार्नुहोस्।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा लगभग लगभग 30-40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। त्यसै गरी हिजो शनिबारको दिनमा पनि लगभग 50 लाखसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाउन सकिन्छ। अब आज आइतबार कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको भिडियो हेरौँ है त।
ल देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, मैले एप ओपन गरेँ।
राम नाम सत्य, राम नाम सत्य।
राम नाम सत्य
ओइ रातो रातो रहेछ है। ए आमा सेतो रहेछ त।
सेतो रहेछ यार। तर मैले एउटा के यो फिल्ममा मिस गरेको कुरो के, राम नाम सत्य भएपछि तिनवटा हिरोको नाम राम नाम सत्य हुनुपर्ने हो क्या हैन।
के अँ यार, एउटा होइन, हिरोको नाम त सत्य हुन्छ तर अर्कोको नाम चाहिँ राम हुँदैन।
विराजको नाम राम हैन, त्यसै गरी अब अनि अर्कोको नाम चाहिँ नाम हुनुपर्ने होइन, अर्को सत्य त छँदैछन् फेरि होइन,
त्यस्तरी हुन्छ करण अर्जुन भने जस्तै त्यस्तै त्यस्तै पुरानो स्टाइल भन्दै त।
हुनुपर्ने हो नि त खास। ए बाबा तिनवटा नाम भएपछि त तिनवटा नाम भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने के। राम, विराजको नाम राम भएको भए कस्तो हुन्थ्यो होला सोच्नुहोस् न।
भर्खर हुन्छ नि, अगुवा हुन्छ त्यसमा, अगुवा।
अगुवा, भगुवा होइन अगुवा मुरे खतरा के एक्सन जन्माउने खानी हो भन्दा पो होइन।
ए खतरा है डाइलग है, बब्बाल हो नि होइन।
तर यार फिल्म डेन्जर हो, तर सोचे जति अलिक गर्न सकेको देख्न सकेन होइन।
के हो सर, सुइकिने अवस्था देखियो त यार।
होइन सुइकिन्न सिकिन्न, कुनै हालतमा सुइकिन्न सर, हिट चाहिँ हुन्छ जसरी नि होइन।
हो
हिट त घिस्री घिस्री पनि हिट हुन्छ, तर अब अलिकति धेरै डेन्जर गर्न चाहिँ अलिक सक्ने अवस्था देख्न सकिएन कि।
है है।
आज नि अब आइतबार हो, सार्वजनिक बिदा छ आज पनि होइन, नयाँ सरकारले सार्वजनिक बिदा गरेको छ। आज पनि डेन्जर हुनुपर्ने खै त यार, अलिक सेतै छ यो चाहिँ अलिक भएन के यार, दर्शकहरू नि उर्लिनु पऱ्यो के, कति भारतीय फिल्म हेर्नु यार,
गाह्रो छ त यार राम नाम सत्यलाई त।
खालि के यार हामी यार खै
कि बाघ शिकार गर्नुभन्दा अगाडि दुई कदम त हो।
हो। यो पनि हो है फेरि मङ्गलबारबाट धमाका हुनसक्छ कि, किन भन्दा प्रायः जसो फिल्महरूले होइन मङ्गलबारबाट धमाका मचाउँछन् कि।
ए आज र भोलि रेस्ट भन्छ।
आज र भोलि रेस्ट। तपाईँको आबाट आमाको पनि कहाँ सुरुमा बबाल थियो त नि होइन, बिस्तारै हामीले उचाल्दै गयो उचाल्दै गयो होइन, सबैले उचाल्दै गए, त्यहाँबाट फिल्मको कन्टेन्ट पावरफुल होइन, ए डेन्जर भयो नि त नि होइन।
होइन यस्तो हो यार, अलिकति सेतो सेतो देखियो, गम्भीर लाग्यो मलाई त अवस्था यार।
होइन यार राम्रो गरोस् यार फिल्मले यार, यस्तो फिल्मले नि गम्भीर अवस्थामा देख्न पऱ्यो भने अनि अरू कसले कमाउनु यार सर यार, यो त अचम्मको कुरो होइन र।
अनि तपाईँ हाम्रो हातमा त हुन्न नि त।
हाम्रो हातमा त हुन्न, हामीले त एकचोटि पैसा तिरेर हेर्ने हो होइन, बाँकी कुरा त अब दर्शकको हातमा हो। दर्शक जनार्दन हुन् के, जनता जनार्दन, दर्शक भगवान् हुन्। त्यही भएर पनि अब भगवान् रूपी दर्शकहरूले आफ्नो रूप देखाएर होइन नेपाली फिल्मलाई पनि माया गर्छौँ भनेर देखाउनु पऱ्यो अहिले यार। अहिले भारतीय फिल्मको दबदबा अलि बढी भयो, भारतीय फिल्मले त कडा कुकुडुक कडा कुडुक पार्छन् के विराज भट्टल त
है होइन होला
हो यार। तपाईँको यार भोजपुरी इन्डस्ट्रीमा समेत कस्तो तल्का पिचेका हुन् भन्नुहोस् न यार। खेसरीलाल हो कि के अरे त्यो,
फिल्म।
होइन हिरो हो, खेसरीलालको समेत सातो पुत्लो जान्थ्यो अरे विराज भट्टलाई देखेपछि। ए भाइ ये विराज अपने नेपाल में जा भाइ, मैं इधर राज करेगा भन्थ्यो अरे।
ए बाघ, ए बाघ हुन्छ
बागे तल्का पिटेका हुन् नि त अनि।
भोजपुरमा त बाघै भन्दैछ नि धेरै।
ल टाइगर ल हेर्नुहोस् है, हैट, अच्छा, सही हो, सही हो, सही हो,
सही हो साङ्लो बोरो, सही हो, सही हो साङ्लो बोरो।
सही हो यार, हुन त हो यार, माने यार मैले यार, मानेकै हो यार, माने क्या मैले,
मान्नुभयो नि, तर कडा छ है, तर सेतै सेतै रहेछ यार।
सेतै त छ होइन, तर के गर्ने यार, अलिकति सपोर्ट गर्नु पऱ्यो है फिल्मलाई। हेर्नुहोस्, विराज भट्टको फिल्म हो यार, जे भए पनि होइन, एक्सन स्टार, एक्सनका राजा, सपोर्ट गर्नु पऱ्यो कि।
पऱ्यो के यार, किन हो यस्तो?
कुनै एउटा मैका लाल छैन जसले राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीलाई सँगै ल्याओस् यार, बल्ल मजा आउँथ्यो कि है।
त्यो काम दिवाकर भट्टराईले बाहेक अरूले गर्न सक्दैन,
दिवाकर,
मलाई त्यस्तो लाग्छ कि।
दिवाकरले जस एक्सनमा उतारे नि त होइन महानायकलाई,
यसका लागि दिवाकरै चाहिन्छ।
हो, माइकलले पनि सक्छन् होला।
म माइकलले पनि सक्छ।
अनि अझै माइकल भन्दा पनि होइन, अझै के खुङ्खार एक्सन बनाउने को माइकलले पनि तर डेन्जर बनाउँदो रहेछन् है, माने यार माइकललाई मैले यार।
कृष्ण चौलागाईको जस्तो अझै सक्दैनन् कसैले।
क्रिसा भनेको त अझै डेन्जर हुन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्
अनि चन्द्र पन्तले पनि राम्रै बनाउँछन् नि।
हैट।
माइकलको पनि जस नयाँ जन्म चाहिँ भयो, बवाल बनायो यार है। तर फिल्म पनि सपोर्ट हुनु पऱ्यो नि।
तर एउटा कुरा के बुझियो भन्दा एक्सन फिल्ममा चाहिँ विराजलाई भन्दा उसलाई हेर्न चाहँदा रहेछन् कि दर्शकहरूले, विराजको छोरालाई, समीर भट्टलाई होइन।
कसलाई? समीर भट्टलाई? हो,
यति कुरा चाहिँ बुझियो, किन भन्दा बलिदान पनि त त्यति डेन्जर फिल्म थिएन नि त, तर 4-5 करोड कमायो होइन। अब लगभग लगभग बलिदान राम नाम सत्य उस्तै उस्तै त हुन् नि होइन र।
फ्लप भए पनि 5 करोड त कमाएको नि यार।
5 करोड कमायो भनेपछि छोरालाई हेर्न चाहँदा रहेछन् बढी भन्ने चाहिँ यो एउटा प्रमाण चाहिँ भयो कि होइन नि त।
कहाँ छोरोको त छुट्टै छ नि क्रेज यार।
छोराको त छुट्टै छ नि यार, ए आमा त हो नि त, बाउ पनि डेन्जर हुन्, तर छोरा भनेको छोरा नै रहेछन् कि है।
यस्तो भयो, बाउको चाहिँ अब पुराना पुस्ताहरू छन् बढी, अहिलेका नयाँ जेन्जी यताउता पुस्ताहरू अब छोरालाई बढी उ गर्छन् भन्ने कुरो हो।
छोराको त भयो, तर बाह्र गाउँ दुईले हान्छ कि बाउ छोरा सँगै आएपछि त्यहाँ चाहिँ बल्ल बबाल हुँदो रहेछ कि, बुढाबुढी ठिटा ठिटी होइन, ए सबै के होइन उर्लिएर जाँदा रहेछन् कि, उर्लिएर।
डेन्जर,
ल हेर्नुहोस्,
तर कडकनाथ चल्लो हो यार है फिल्म त।
ए आमा पुरै चल्लोको बच्चा के, चल्लोको बच्चा।
फिल्म कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो फिल्म तपाईँलाई?
फिल्म त डेन्जर छ, मलाई त डेन्जर लाग्यो होइन, तर मैले डेन्जर लाग्यो फिल्म भन्दाखेरि अब भनौँ न मलाई पकलन्ठु भनेको धेरैले कमेन्ट गरे नि त, पकलन्ठु यार फिल्मको केही बुझ्ने होइन, यस्ता हावादारी यस्ता फिल्मलाई नि फेरि राम्रो भन्ने भन्न लाग्यो, के हो खास कुरो।
कसले?
तर मलाई त फिल्म त राम्रै लाग्यो,
तपाईँ पकलन्टु त होइन पक्कै पनि।
पकलन्ठु त होइन म त होइन र, अब हो भने ठिकै छ, अब के भन्छ नि होइन र।
अब सपोर्ट गर्ने हो नि त
सपोर्ट गर्ने हो फिल्मको होइन, अब फिल्मको सपोर्ट गर्दा राम्रो छ भन्दाखेरि पकलन्ठु भन्छ भने के भन्छ नि होइन र। अब पकलन्ठु भने पकलन्ठु नै सही, तर वास्तवमा पकलन्ठु चाहिँ होइन है म, हो कि त, हो कि त? ल हेर्नुहोस् है,
होइन, फिल्म त राम्रो हो के, त्यो अब भारतीय फिल्मसँग तुलना गरेर मात्रै, तर राम्रो फिल्म।
हो यस्तो छ अवस्था है। अब आजको दिनमा पनि एकदमै डेन्जर गर्ने अवस्था देखिन है। अब दिउँसोमा बबाल होला, बिहानको अवस्थालाई हेर्दाखेरि लगभग लगभग 20-30 लाखको कलेक्सन गर्ने अवस्था देखिएको छ। अब हेरौँ, विराट भट्टका फ्यानहरू उर्लिनु पर्यो, सबैजनाले सपोर्ट गर्नु पर्यो भन्न चाहन्छु म।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराट भट्टको ठुलो फ्यान हुनुहुन्छ, आयुष सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ, सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #सुशील श्रेष्ठ, #आयुष सिंह ठकुरी, #राम नाम सत्य भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.